नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, निकै रहस्यमय बनेको कञ्चनपुरकी निर्मला पन्तको बलात्कार र हत्या अपराध भएको 4 महिनाभन्दा बढी समय बितिसकेको छ अनि अनुसन्धानमा राज्यले शक्ति प्रयोग गरिरहेको पनि भनेको छ, तैपनि यथार्थ हात लाग्न सकेको छैन। केही दिन यता 4 जना युवा यो प्रकरणमा पक्राउ परेपछि र प्रहरीले अपराधी नजिक पुगेको बताएपछि यसले पुनः तरङ्ग ल्याएको छ। यद्यपि प्रहरीले त्यसको आधिकारिक प्रतिक्रिया दिएको छैन र प्रहरीको भनाइ पनि पत्याउनै सकिरहेका छैनन् नागरिकले। आज पनि हामी यही विषयमा उब्जिएका प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्छौँ। 13 वर्षीय बालिका निर्मला पन्तको विभत्स रूपमा बलात्कारपछि हत्या हुन्छ। न्यायका लागि आवाज उठाइरहँदा न प्रहरीले सुन्छ न त राज्यले नै। उल्टो कहिले न्यायको लागि टाँसिएको पोस्टर च्यातिन्छ त कहिले न्याय मागिरहेका माथि लाठी मात्रै होइन गोली ठोक्छ प्रहरीले। अपराधीलाई कानुनी दायरामा ल्याउनका लागि आश्वासनमाथि आश्वासन दिइन्छ, समितिमाथि समिति बनाइन्छ, तर पुरा केही पनि हात लाग्दैन। जति आवाज उठाउँदा पनि केही नभएपछि डिप्रेसनको शिकार भई निर्मलाका बुबाले आफ्नो मानसिक सन्तुलन समेत गुमाउँछन्।
बेसनम एक ट्रक मगाउनु आयो पुलिस बम हान्न यहाँ बाबुरामलाई बोलाउनु लाग्यो, मेरो बिचमा बसाउनु लाग्यो, दिदी दिदी इजा इजा भन्नु आयो, टेढा आँखा लगाएर इजा ये म देखाउनु।
आफै कल्पना गर्नुहोस् कसरी गुज्रिएको होला उनीहरूको समय। यति बेला निर्मलाका बुबा उपचार गराई फर्किएका छन्, तर न्यायका लागि आवाज उठेको छ झन्झन चर्को रूपमा। प्रदर्शन र धरना देशैभर जारी छ। निर्मलाका परिवारले गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई भेटे। उनीहरूको माग सामान्य छ कि न्याय पाउनु पर्यो। स्थानीय प्रहरी प्रशासनले हत्यारा खोज्न होइन प्रमाण मेटाउन लागि परेकाले उनीहरूलाई कारबाही गर्नु पर्यो। छानबिनको लागि गठन भएका समितिको प्रतिवेदनका आधारमा 2 प्रहरी अधिकारीलाई बर्खास्त गर्न बाहेक केही गर्न सकेको छैन सरकारले। तैपनि बर्खास्तमा परेका एसपी डिलीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टले पुनर्बहालीको माग गरेका छन्। दुवैले पुनर्बहालीको माग गर्दै गृह मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा निवेदन दर्ता समेत गराइसकेका छन्। दिन प्रतिदिन घटना र यसबारे भएका अनुसन्धानमा अन्योल बढिरहेका बेला एकाएक यू टर्न लिएको छ अनुसन्धानले। कारण पहिले नै सामान्य सोधपुछ गरी छाडिएका युवक अहिले मुख्य अभियुक्तको रूपमा प्रहरी नियन्त्रणमा पुगे। जति बेला मानसिक सन्तुलन ठिक नभएको एक व्यक्तिलाई अभियुक्तको रूपमा उभ्याएको थियो प्रहरीले, त्यति बेला बलात्कारमा एकजना मात्रै संलग्न रहेको ठहर गर्ने प्रहरी सामूहिक बलात्कारको आशंकामा पुग्यो अहिले। अनि भीमदत्त नगरपालिका 18 का वर्षीय युवक प्रदीप रावललाई काठमाडौँबाट पक्राउ गर्यो। उनले दिएको बयानको आधारमा कञ्चनपुरबाट अरू 3 जना पनि पक्राउ परे। उनीहरूले नै अपराध गरेको किटान नगरे पनि प्रहरीले यथार्थ नजिक पुगेको र उनीहरूबाट केही सुराख मिलेको बतायो। पहिले दिलीप सिंह विष्टलाई डिएनए परीक्षण गर्नु पूर्व नै अपराधीको रूपमा उभ्याएको प्रहरीले अहिले भने आधिकारिक रूपमा केही सार्वजनिक गरेन। बरु शङ्कास्पद देखिएका प्रदीप रावलको डिएनए परीक्षणका लागि पठाइएको र त्यसको रिपोर्ट आएपछि मात्रै बोल्ने बतायो। पक्राउ परेकाहरू लागु औषध दुर्व्यसनी रहेको र विगतमा पनि अपराधमा जोडिएको प्रहरी दाबी छ। घटनाको दिन निर्मलाको शव भएकै ठाउँमा उनीहरूको उपस्थिति देखिएको र घटनापछि शङ्कास्पद गतिविधि देखिएकाले उनीहरूलाई पक्राउ गरेरै अनुसन्धान सुरु गरेको पनि बतायो प्रहरीले। र उनीहरूमध्ये केहीले अपराध स्वीकारेको भनिए पनि नतिजा डिएनए रिपोर्टमै निर्भर हुने बतायो। निर्मलाका परिवार मात्रै होइनन्, आम सर्वसाधारण प्रहरीको इमान्दारितामाथि प्रश्न उठाइरहेका छन्।
निर्मलाका परिवारले डिएनए नै गलत त थिएन भन्दै गरेको आशंकाको जवाफ नै दिएको छैन प्रहरी प्रशासनले। बरु एकपछि अर्को गर्दै डिएनए जाँच भइरहेको भनिए पनि सफलता हात लागेको छैन। दर्शकवृन्द, 4 महिना अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरणमा जुन जुन प्रश्नहरू उब्जिएका थिए ती कुनै पनि प्रश्नको जवाफ अहिलेसम्म मिलेको छैन। बरु झनपछि झन थप प्रश्नहरू उब्जँदै गएका छन्। अनुसन्धानमा जति नै शक्ति लगाइएको भने पनि त्यसले केही उपलब्धि दिएको छैन। प्रहरी अपराधी नजिक पुगेको र यथार्थ चाँडै सार्वजनिक हुने बताइरहँदा निर्मलाका लागि न्याय माग्नेहरू ढुक्क हुन सकिरहेका छैनन्।
निर्मला पन्तको हत्यारा हुन सक्ने आशंकामा प्रदीप रावल पक्राउ परेसँगै उनको यस घटनासँग रहेको भनिएको संलग्नताबारे यतिबेला चौतर्फी जिज्ञासा छ। भीमदत्त नगरपालिका 18 भगतपुरमा प्रदीप रावल एक्लै बस्ने गरेका थिए। विपन्न परिवारका उनले स्थानीय बैजनाथ माध्यमिक विद्यालयमा 9 कक्षा पढ्दा पढ्दै 4 वर्ष अघि अध्ययन छाडेका थिए। पहिले पारिवारिक अवस्था ठिकै भए पनि केही समय पश्चात आर्थिक अवस्था बिग्रिएपछि छोरालाई एक्लै छोडेर बुबा टेकबहादुर रावल र आमा राधा देवी रावल रोजगारीको सिलसिलामा बेङ्गलोर गएका थिए र अहिले पनि उतै बसोबास गर्दै आएका छन्। त्यसो त प्रदीप बारेको जानकारीलाई लिएर प्रहरी र प्रदीपका काका कृष्णबहादुरको भनाई आपसमा बाजिने खालको छ। कृष्णबहादुर भन्छन् कि ऊ सुरुदेखि नै नेपालमा छ, यतिसम्म कि नजिकैको बजार बनबासासम्म पनि गएको छैन। उनको थप भनाइरहेको छ कि 17 वर्षको मात्र भएको छ प्रदीप, तर प्रहरी भने प्रदीप 22 वर्षको भएको बताइरहेको उनी बताउँछन्। त्यसकारण कृष्ण प्रहरीको अनुसन्धानप्रति केही सशङ्कित देखिएका छन्।
काम गर्थ्यो। त्यो आन्दोलन चर्केको बेलामा के भन्छन् राईको उसमा काम गर्थ्यो मेरो बाबु। एकचोटि यिनले शङ्कास्पद सबै ट्याबे केटाहरूलाई, भगतपुरका केटाहरूलाई सबलाई छोपेर लग्यो हजुरको, लग्यो पुलिसले लग्यो, सबलाई छोड्दै लग्दै छोड्दै लग्दै छोड्दै गऱ्यो। गरेपछि अब राईकै दोकानबाट, राईको ग्यारेजबाट काम मैले लगाएको थिएँ, राईको ग्यारेजमा काम गर्थ्यो, राईको ग्यारेजबाट पुलिसले समातेर जिपर्कामा लगेर गएछ। म त किन लग्यो भनेको त सोधपुछको लागि लग्या हो, केही छैन भनेर एकछिनमा लगभग 1-1.5 घन्टामा छोडी पनि हालेछ। ल ठिकैको भयो, ठिकै भयो। अब 1-1.5 महिना काम गर्यो त्यसले। काम गरेपछि एकजना साथीले, अब पडोसको साथी छ एउटा पडोसी साथी, उसले उहीँबाट बिहा गरेछ काठमाडौँबाट। उसले अब म काम सिकाइदिउँला, आर्टिस्टको बसमा त्यो रङसङ पेन्टिङ गर्ने काम गर्छ, अब आइज बाबु मसँग काम गर्लास्, मैसँग बस्लास् भनेर फोन गरेछ। ऊ राईले 2000 रुपियाँ दिएछ एक महिनाको, कति कति महिना दिन काम गर्यो त्यहाँ, म पनि खासै थाहा छैन। उसले अब 2000 रुपियाँ दिएछ, ऊ खास उसलाई नसोधिकन मलाई पनि नभनिकन काठमाडौँ हिँडियो। हेर्नुहोस् 1-1.5 महिना भयो लगभग गएको काठमाडौँ त्यो।
काठमाडौँ कि इन्डिया?
नै काठमाडौँ, इन्डिया किन गयो?
काठमाडौँ हो।
इन्डिया त गएको बनबसा पारी छिरेको छैन हजुरको, म त अब ग्यारेन्टी साथ भन्न सक्छु। अब यहाँ इन्डिया गयो कहाँ गयो भनेर अब खाल्ला हल्ला फेकारमा हल्ला, अब कहाँबाट खोज्यो, दिल्लीसम्म खोज्यौँ के खोज्यौँ भनेर खालि पत्रिका पत्रिकामा त्यस्तो लेखेको देखिन्छ। अब त्यो बच्चालाई अब एउटाचोटि के भन्छन्, अब चोरी काण्डमा लगेको भन्ने हल्ला, म गया हुँ भन्ने त्यसले भन्यो रे, चोरी काण्डमा भनेको गएको हुँ, अब के भन्छन् म त्यो निर्मलाको हत्याकाण्ड म त्यो केही छैन, म केही संलग्न छैन भनेर आफै भन्यो भन्छन्। कोही भन्छन् अब मैले गरेको हो भनेर भन्यो भन्छन्।
उनी भन्छन्, निर्मला हत्याकाण्डमा डिएनए रिपोर्ट सकारात्मक आए उसले सजाय भोग्नु पर्ला, तर दिलीप विष्ट झैं फसाउन प्रयास भए गरिबमाथि अन्याय हुने उनी बताउँछन्।
अब यो त्यो भाङसाङ गाँजा साँजा खाने अब गर्थ्यो, अब गर्थ्यो भन्छन्। मेरो अगाडि त खाएको देखिने हेर्नुहोस् होइन, अब बुवा हुना नाताले पनि कसैले नखाने, बच्चा छोराको अगाडि किन खाला, बाउको अगाडि किन खाला, अब खान्छ यस्तो बदमास छ, अब नसा खान्छ भन्ने त अब सुनिन्थ्यो। अब त्यही हो हजुर। अब सक्दैन यत्रो अब डिएनए चेक मिल्ने भए त पहिल्यैदेखि अब छानबिन हुन्थ्यो, त्यसलाई पहिल्यैदेखि पक्रिन्थ्यो। यत्रो यत्रो मान्छेको डिएनए चेक भयो, यत्रो पुलिसले पक्रियो, एकचोटि छोडे पनि उति बेला किन डिएनए चेक भएन भन्ने कुरा हो होइन, उति बेला किन पक्रिएन किन छोडियो भन्ने पनि कुरा हो होइन। अब यत्रो बच्चा नाबालक बच्चा यो हो, अब त्यो त त्यसको डिएनए अब चेक भएर त्यो त हुनै सक्दैन भन्ने पनि म त लगभग 17 वर्षको लगभग भयो हजुरको।
कति वर्षको? 22 वर्ष भनिएको छ त्यहाँ हो।
नै 22 वर्षको होइन, त्यसको त 17 वर्षको लगभग हो।
17 वर्ष हो। नागरिकता छ तपाईँहरूसित?
नागरिकता छैन, नागरिकता छैन।
छैन?
निर्दोष छोरालाई बिनासिद्धि पक्रेर लगेपछि केही समय जिल्ला प्रहरी कार्यालयमा सबैजना भेला भएर विरोध पनि जनाएका थिए। विशाल चौधरी र दिनेश चौधरीका परिवारसहित आफन्त लगायत छरछिमेकी हाम्रो छोरालाई किन पक्रेको भन्दै गुनासो गर्दै थिए। प्रदीपसँगै पक्राउ परेका आफन्तले प्रहरीको अनुसन्धान सही दिशामा नभएको र गरिबका छोराहरूलाई किन पक्रेको भन्ने गुनासो गरिरहेका छन्।
बच्चाहरू आफ्नो ऐसले खाइरहेका छन्।
यसमा लाग्नुहोस्, हाम्रो पनि समर्थन छ।
हामी गरिबका बच्चाहरूलाई समाउँदै कौवाले मासु टिपेर भागेको लगेर गइरहेका छन्।
ल जाऊ।
यहाँ छानबिन गर्छ भनेर लिएर आए, यहाँबाट छोडेर काठमाडौँ पुगाइरहेछन्।
2/3 बहुमत भएको सरकारले यो अन्याय गर्दैछ। यो अन्यायका विरुद्धमा तपाईँहरू लाग्नुहोस्, लागेन भने तपाईँहरू न्याय पाउनुहुन्न।
अहिले हामीले कमाएर कसले खुवाउँछ हामीलाई? कसले दिन्छ हामीलाई यहाँ दाल चामल?
जाऊ।
कसरी बच्चा पाल्ने हो हामीले?
मेरो छोराको लुगा ल्याए हुन् यिनीहरू, यति पुरा टुटेको च्यातेको चप्पल पनि लिएर आएछन् यिनीहरू, प्रमाणित भनेर हो भनेर। म भने कि मेरो बुढाको चप्पल हो, छोराको चप्पल होइन, नलग्नु सर। माने मानेन, यति टुटेको चप्पल, फालेको चप्पल, त्यो पनि चप्पल लिएर आएछन् यिनीहरू। अनि दुईवटा प्यान्ट, एउटा सर्ट, निलो सर्ट कहाँ छ र? निलो सर्ट लगाएछ र त्यो केटाले। अब छोराको निलो सर्ट छैन भनेर म के दिउँ निलो सर्ट? अनि त्यो झोडा सोडा खोलेर पुरा देखाइदिएँ म। अनि दुईवटा प्यान्ट लिएर आए यिनीहरू राति।
कहिलेको कुरा हो यो? हिजो?
अस्ति राति हिजो लगे, यहीँदेखि रातभरि यहाँ थुनेका, यहीँदेखि यहीँको लगिदिए।
अनुसन्धान भइभइकन तिनीहरू त्यो घर केटीहरूलाई यिनीहरूले किन भगाए? त्यही केटीबाट यिनीहरूले अनुसन्धान धनीको भएर होइन, उनीहरू धनी भएर उनको त के भन्छ र, उनको केही पनि भएन, उनलाई लगेर गए, उनीहरू उनलाई छोडिदिए। हामी गरिबका बच्चाहरू दिनभरि मजुरी गर्छन्, बेलुकी तब हामी खामा हाम्रो चुलामा आगो बाल्छ। तब हामी हाम्रो बच्चाहरूलाई उनले के पाउनु? अनुसन्धानमा केही पाउने उनीहरूले, केही छैन नि त्यो अनुसन्धान। त्यसको बारेमा निर्दोष बच्चा हो, किन लगेर गयो भने हाम्रो जो धनी वर्ग छन्।
कति वर्ष उमेरको?
कति वर्ष बहिनी? 16-17 वर्षको छ, धेरै छैन, धेरै ठुलो छैन।
16-17। नागरिकता सागरिकता त केही बनाइ छैन, के लिएर गएछन् कि जन्म दर्ता लिएर गएछन् छोराको। नागरिकता जन्म नागरिकता त बनाइ छैन नि, जन्म दर्ता लिएर गएछन्।
यति बेला प्रदीप रावललाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ र प्रहरीले अस्वीकार गरे पनि उनको पक्राउसँगै अनुसन्धान साँघुरिएको पनि अनौपचारिक रूपमा बताइरहेको छ। उता न्यायको लागि धरनामा बसेकाहरूलाई कमजोर बनाउनको लागि यो पक्राउको नाटक रचिएको पनि केहीको बुझाइ छ।
यो अनसनलाई तुवाउनका निमित्त यो प्रपोगन्डा रचिएको छ। यो अत्यन्तै निराधार कुरा हो। जबरजस्त रूपमा यो सरकारले हत्यारा पत्ता लगाउनका निमित्त यो प्रक्रिया अपनाउँदैछ। यसको घोर विरोध गर्नुपर्छ। यो हुनै सक्दैन। यो अन्याय, गरिबहरूलाई पिट्ने, गरिबहरूलाई मार्ने, गरिबहरूलाई हान्ने, गरिबहरूलाई थिच्ने यो जुन अन्याय भइराखेको छ, यसको हामी घोर विरोध गर्दछौँ। आन्दोलन गर्नु पर्यो भने पनि अघिल्लो भन्दा सशक्त रूपमा आन्दोलनमा प्रत्येक कञ्चनपुरवासीले उत्रिनुपर्छ। यसमा हाम्रो सबैभन्दा ठुलो विरोध भनेको यो बिचरा चौधरी, गरी खाने चौधरी, निर्मला पन्तको हत्या हुँदा जेलमा छ यार, जिपर्कामा छ, त्यो मान्छे हुन सक्छ? कसले भनेको यो? निराधार रूपमा डाक्टर गोविन्द केसी अनसन बस्ने भएका हुनाले यो सरकारले आफ्नो अभिभावक बचाउनका निमित्त यो काम गरिराखेका छ। यसका विरुद्धमा प्रत्येक जनताले बुझेका छन्। न्याय चाहिने भयो भने यसरी चाहिने अविगत रूपमा एउटा गरिब मान्छेलाई फसाएर 2 गतेको जुन डाक्टर साहबको अनसन हो त्यसलाई तोड्नका निमित्त यो हविगत हुँदैछ। यो कुरा प्रत्येक जनताले बुझेका छन्।
प्रहरीले पहिले पनि अभियुक्त भन्दै विभिन्न व्यक्तिलाई पक्राउ गर्दै र अदालतले उनीहरूलाई छोड्नको लागि आदेश दिने गरेको थियो। त्यसकारण चौतर्फी दबावमा रहेको प्रहरीले यथार्थ छिटो भन्दा छिटो ल्याउनु पर्ने दबावका कारण फेरि पहिले जस्तै गल्ती नदोहोराओस्।
प्रहरीको गतिविधि शङ्कास्पद नभएको भए यो अवस्था आउने थिएन सायद। अपराधी लुकाउन प्रहरी प्रशासनले जुन भूमिका खेल्यो त्यो क्षम्य अपराध होइन। अनुसन्धानमा खटिएको प्रहरीले नै प्रमाण नष्ट गराउँदा त्यसलाई संयोग मात्रै मान्न सकिँदैन र आम नागरिकले उठाएको विषय पनि यही हो। दर्शकवृन्द, निर्मला पन्तको बलात्कार र हत्या भएको पनि 4 महिना बितिसक्यो। यसअघि गरिएका डिएनए परीक्षण वैज्ञानिक र सही तरिकाले भएका थिए कि थिएनन्? यो अपराधमा प्रहरीले प्रारम्भिक रूपमै जसरी प्रमाण नष्ट गर्ने काम गर्यो त्यसको कारबाही जे हुनुपर्थ्यो त्यो भयो कि भएन? अपराधको प्रमाण नष्ट गर्नेहरू अपराधीको परिभाषाभित्र पर्छन् कि पर्दैनन्? अहिले प्रहरीले पक्राउ गरेका व्यक्तिहरूबारे जे जस्ता खबर सार्वजनिक भएका छन् ती सत्य हुन् कि होइनन्? यी र यस्ता कैयौँ प्रश्नहरूको जवाब मिलिरहेको छैन।
निर्मला हत्या प्रकरणमा पछिल्लो पटक 4 जना पक्राउ परेसँगै एकातिर अब हत्यारा पक्राउ पर्ने हो कि भन्ने आशा जगाएको छ, अर्कोतिर कतै अर्को प्रपञ्च त होइन भन्ने आशंका। नेपाल प्रहरीले पनि आधिकारिक रूपमा केही भनेको छैन र अनौपचारिक रूपमा यसलाई नियमित अनुसन्धान प्रक्रिया नै भनिरहेको छ। प्रहरी भन्छ, हामी पहिलेदेखि नै अनुसन्धानमा छौँ र हत्यारा पक्राउ नपर्दासम्म हाम्रो अनुसन्धान यसरी नै जारी रहनेछ। बालिका निर्मला पन्तको सामूहिक बलात्कारपछि हत्याको आशंकामा पक्राउ परेका 4 जना मध्ये 3 जना कञ्चनपुरबाट र 1 जना काठमाडौँबाट पक्राउ परेका थिए, जसमध्ये काठमाडौँमा पक्राउ परेका प्रदीप रावलमाथि प्रहरीले अहिले पनि सोधपुछ गरिरहेको छ। केही युवकले गल्ती आफूले गरेको तर प्रहरीले अरूलाई दुःख दिएको भन्दै आपसमा कुरा गरेको स्थानीयले सुनेका थिए। तिनै कुरा गरेको स्थानीयले यस सम्बन्धी सूचना प्रहरीलाई दिएपछि चारैजनाको स्केच बनाएर खोजी गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको बताइएको छ। प्रहरी स्रोतको अनुसार यसअघि पक्राउ परेका रावल निर्मला पन्तको शव भेटिएको भोलिपल्ट भारत प्रस्थान गरेका थिए। सीआईबीका प्रहरी नायब उपरीक्षक तत्कालीन डीएसपी अङ्गुर जीसीको टोलीले नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो, तर घटनामा संलग्नता नदेखिएको भन्दै उनलाई छाडिएको थियो। उनले घटनास्थल वरपर बसेर लागु औषध सेवन गर्ने गरेको प्रहरीको दावी छ।
हामीले धेरै पाटोबाट अनुसन्धान गर्दै अनुसन्धानको दायरालाई साँघुरो बनाएका हौँ। अब यसमा चाहिँ शङ्कित मान्छेहरूको चाहिँ सोधपुछ लगायत अन्य अनुसन्धानहरूको कामहरू पनि भइरहेको छ।
त्यसो त प्रहरीले पछिल्लो समय अनुसन्धानको घेरा क्रमशः साँघुरिँदै गएको बताएको छ, तर घेरा साँघुरिएको छ भन्ने बाहेक अरू जवाफ पनि छैन प्रहरीसँग। घटनाको अनुसन्धानमा अहिले पनि सीआईबी सहित प्रहरीका टोलीहरू सक्रिय छन्। यी टोलीले आखिर कसले निर्मला पन्तको बलात्कारपछि हत्या गरेको थियो पत्ता लगाउन दिनरात खटिए पनि यथार्थ बाहिर ल्याउन सकेका छैनन्। हुन त प्रहरीले आधिकारिक रूपमा बताएको छैन र सञ्चार माध्यमहरूमा सार्वजनिक भए जस्तो यथार्थ नभएको पनि बताएको छ। तैपनि पक्राउ परेका युवकले अपराध स्वीकारेको जुन कुरा बाहिर सार्वजनिक भएको छ त्यसले आम जनमानसलाई फेरि तरङ्गित बनाएको छ र उनीहरू यत्तिकै यो पत्याउन तयार देखिएका छैनन्। अपराधी थिए भने पहिले नै किन यकिन हुन सकेन? जसरी निर्मलाको हत्या गरिएको छ, लागु औषधमा फँसेका युवाहरूले त्यो गर्न सक्छन्? प्रहरीले किन प्रमाण जोगाउनुको साटो नष्ट गर्यो अनुसन्धानको क्रममा? यति मात्रै पनि होइन, पहिले दिलीप सिंह विष्टलाई जसरी भए पनि अपराधी पुष्टि गराउने खेल किन खेलिएको थियो र अहिले त्यस्तो खेल हुन सक्दैन भन्ने प्रमाण के छ? आम सर्वसाधारणले यस्तै यस्तै प्रश्नहरू गरिरहेका छन्, जसको तर्कसङ्गत र चित्त बुझ्दो जवाफ दिनु प्रहरी प्रशासनको जिम्मेवारी हो।
विडम्बना पनि कस्तो, आवरणमा हेर्दा निर्मला हत्या प्रकरणमा अब अनुसन्धान हुन कुनै विधि र उपाय नै बाँकी छैन। तर के यो अपराधको अनुसन्धान यतिमै सकिएको हो त? अपराधको सुरुदेखि नै प्रमाण नष्ट गराउन लागेकाहरूले पाइला पाइलामा चलखेल गर्न सकेनन् भन्ने के प्रमाण छ? प्रमाण मेटाउनै लागेका भए को थिए ती अपराधी जसको रक्षालाई प्रहरी प्रशासन नै प्रधान ठानिरहेको छ? घटनाको अनुसन्धान र उठेका आवाजलाई सदाका लागि बन्द गर्ने गरी नयाँ प्रपञ्च त रचिँदै छैन? यी र यस्ता कैयौँ प्रश्नहरूको चित्त बुझ्दो जवाफ नआउँदासम्म निर्मला हत्या प्रकरण सेलाउनेवाला छैन। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।